लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजा दुवै सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
सुदूरपश्चिम स्वर्ग भ्यालै विकासमा पछाडि, सुदूरपश्चिम स्वर्ग भ्यालै विकासमा पछाडि, सोच विचार लै पछाडि पड्यो धन्य कठै लाडी, सोच विचार लै पछाडि पड्यो धन्य कठै लाडी। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ भने तमले ऐल कार्यक्रमलाई सुन्न छुटाइहाले युट्युबमा लै तमले कार्यक्रमलाई सुन्न सक्द्यौ। युट्युबमा तमले जै बेला लै सुन्न सक्द्यौ। हरेक कार्यक्रमलाई हमले युट्युबमा लै राख्दै गरिराख्यौँ। ढोकाभीट विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो, तमुनलाई थाहै छ। सुदूरपश्चिमका लोप हुन्नारेका संस्कृतिलाई बचाउन्या, बोली भाषाको संरक्षणसितै डोट्याली भाषा साहित्यको विकास गद्दे उद्देश्यसितै उदाएको रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीट तमुनलाई थाहै छ। आज शनिबार भया हुनाले एकजना पौनासित हम ढोकाभीट गद्दौँ धेक्या। कभै हमले कलाकारलाई ढोकाभीटमा ल्याउनु, कभै सर्जकलाई ल्याउनु, भाषाविदलाई ल्याउनु, संस्कृतिका जानकारलाई ल्याउनु, सब्बैलाई हम समेट्ने प्रयासमा छौँ। हमरा सुदूरपश्चिमका मौलिक काजबार विशेषमा रैबर लै हमले ढोकाभीटलाई चलाउनु तमुनलाई थाहै छ। क्याकि मौलिक काजबारको विशेषता लै झल्किन्छ धेक्या ढोकाभीटमा, हमले तै बारेमा लै जान्न पाउनु। आज एकजना पौना हमसित छन्, चर्चित गायिका, सुदूरपश्चिमका चर्चित देउडा गायिका दिपा रोकाया हमसित छन्। उनसित ढोकाभीट गद्द्यौँ, साधुखा गद्द्यौँ। सब्बैले उनलाई पछ्याणिलाइछौ, क्याकि उनरा भौती मिठा मिठा देउडा गीत त तमुनले सुणिसकिराइछौ धेक्या। ब्यान्तारो आइगयो, सम्झना छाडिगए, पूर्णीको जुन झुल्क्या जन, तेरो फोटो सिरानी, सौताका झगडा जसा तमाम तमाम देउडा गीत संगीतले श्रोता दर्शकको मन जितिसकिराइछ। कला गलाका साहुकार भन्नु पडन्छ दिपा रोकाया, हमरा सुदूरपश्चिमकी चेली। देउडा गीत संगीतमा केन केन गद्दु पडन्छ भणिबर धेक्या आफ्नो जिन्दगीलाई तै क्षेत्रमा उनले समर्पित गरिराइछ। आज हम दिपा रोकायासित ढोकाभीट गद्द्यौँ। कार्यक्रम सकिन्यासम्म रेडियो सुणी साथ दिया भन्न चाहनौ। ढोकाभीटका दार उगाड्डौ हम विज्ञापन रे सन्देशबठे, तैपाछा उनसित कुरडीकानी अगाडि बढौँला। मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो क्षति नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो क्षति।
ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रयाको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615। है त झा, खुदु खा खुदु, दखा खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नझानी ठौर गैथी, ठिक्क भएछ, दखा खुदु खा खुदु।
छाड्ला दा, तोले भन्न त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लागि हुँ बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झनौ, बता मुन काँ हुँ झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्यो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
विद्यार्थीलाई चाइन्या लेखाकी पढाकी जबलै विद्यार्थीलाई चाइन्या कापी किताब पाइन्या, जैलाई जसो चाइयो उसोइ कापी किताब पाइन्या। छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन। हजुर, हजुर, गेदामेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठौन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी भलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060। श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या भौती मिठा व्यापारिक सन्देशबठे। आब ब्यालु नगरीबर आजका पौना सुदूरपश्चिमका चर्चित देउडा गायिका दिपा रोकायालाई ढोकाभीटमा स्वागत गरिहाल्लौ। दिपाजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
हजुर, धन्यवाद, झिक्कै झिक्कै धन्यवाद तमलाई। अनि नमस्ते पनि भने मैले। जति पनि हाम्रा सुदूरपश्चिमवासी जति पनि मेरो परिवार, मेरा घर परिवार सबैले जति पनि कार्यक्रम हाम्रो यो ढोकाभीट सुनिराख्या, जम्मैले सुनिराख्या, सबैकी मैले ढोक गरे भन्न चाहनु।
दिपाजी, क्यामा व्यस्त छौ आजभोल?
क्या अद्दु, त्यसै खाली बसिरहेको काठमाडौँमा, अब काम तसै छ, केही नाइथि अहिले चाहिँ।
कलाकार जति काठमाडौँमा बस्या भात खन्या काठमाडौँको ठन्ड लै तसतसै छ धेक्या।
हजुर, तसै छ भने।
आज तमसित कुरडीकानी गद्द्या मौका मिल्यो। हमरा भौती संगीले तमलाई पछ्याण्णान, तमरा देउडा गीत भौती बजिर्यान हमरा कार्यक्रमबठे लै। आज प्रत्यक्ष दिपाजीसित कुरडीकानी गरन्ज्या सबैलाई थाहा भइग्यो कि हमरा सुदूरपश्चिमका चेली दिपा रोकाया यी क्षेत्रमा लागिर्यान हैन, लागिर्यान, उनरो डाको हम सुन्नार्यौं भणबर धेक्या भौती खुसी लै छन्। तमरा पृष्ठभूमिबठे कुरडीकानीलाई अगाडि बढाउनु, तमरो जन्म काँ भया हो दिपाजी?
मलाई निकै खुसी लाग्यो आज झिक्कै दिनपछि अब हाम्रो आफ्नै अब सुदूरपश्चिमका डोटेली गीतहरू सुन्न पायो, डोटेली गीतहरू गाउन पायो। यति निका डोटेली भाषा बोल्ने मान्ससित बोल्न पायो धेक्या हाम्रो यो कार्यक्रम जति पनि हेरिदिने मान्सहरू, जति पनि मलाई चिन्ने, जति पनि अब ढोकाभीट रेडियो सेभेन स्टारलाई म झिक्कै झिक्कै धन्यवाद दिन चाहनु। तमले मलाई फेरि पनि मौका दिया, खुसी लाग्यो। अब सबैकन मेरो स्वर यसै सुनाइदिया भन्न चाहनु, सबैको स्वर सुन्ने, सुनाउने अवसर जुटाइदिया धेक्या तमलाई झिक्कै झिक्कै धन्यवाद दिन चाहनु।
तमरो जन्म काँ भया रे बाल्यकाल कि कसरी बिताइथ्या, तै बारेमा थोक्काइ कुरडी बताइदिया।
सुदूरपश्चिम, दार्चुला जिल्ला धेक्या, हाम्रो चाहिँ अहिले चाहिँ अप्टी हिमाल गाउँपालिका, पहिले चाहिँ गाविस भनन्थ्यो हामी धेक्या। अहिले चाहिँ अब गाउँपालिका बन्द धेक्या, अप्टी हिमाल गाउँपालिकामा भयो मेरो जन्म, दार्चुला जिल्ला, अनि अप्टी हिमाल गाउँपालिका। अनि अब अहिले त यहाँ काठमाडौँ बस्छु धेक्या।
कति वर्ष भया राजधानीको यात्रा गरे?
राजधानी बस्या चाहिँ अब म भइगयो, झिकै भइगयो, अब 10-12 वर्ष भइगयो भनौँ न अहिले चाहिँ।
कसै कसैले धेक्या बर्ता जसो मान्स जति लै काठमाडौँतिर छन्, भौत जसाको सोच काठमाडौँलाई एक व्यवस्थित सहरका रूपमा भौत जसाले बुझ्जान, काठमाडौँलाई निका रूपमा लै लिनान। कसै मान्सले भन्नान कि काठमाडौँ मानवता हराएको सहर हो लै भन्नान, के हो खास वास्तवमा?
अब काठमाडौँ यसो हो धेक्या, अब हामी अब घरबाटै दार्चुलै बसौँ भनेलाई अब दार्चुला बस्न मन त लागन्छ, आफ्नो जन्मभूमि, आफ्नो जन्मटार गाउँघर धेक्या, कैलाई राम्रो नाइ लाग्दो, सोराइ लागन्छ धेक्या। अब हाम्रो आफ्नो धेक्या अब केही गरम परेर पनि घरमा घाँस उल्टो काटेर नि क्या हुने हो धेक्या। आफ्नो इच्छा, आफ्नो लक्ष्य, आफ्नो करियरको लागि धेक्या अब घर छोडिबटे अलि टाढा बस्नु पर्दो रहेछ धेक्या। बाध्य, कति कुरा बाध्यले पनि बसिँदो रहेछ धेक्या। कति कुरा रहरले पनि बस्दछन्, होइन? अब हामी चाहिँ अब यो म्युजिक क्षेत्रमा लाग्यौँ धेक्या, अब घरमै बसी दार्चुलै बसिकन नहुँदो रहेछ। अब आइग्यौँ, अब काठमाडौँ राजधानीमा बसिग्यौँ, अब यहीँबाट के गरौँ भन्ने सोचले अब काठमाडौँमै छु भनौँ न अहिलेसम्म। त्यसो चाहिँ अब हराइदियो, त्यसो चाहिँ केही त्यसो त नाइ लाग्दो मलाई चाहिँ।
जन्म दिन्या इजे बाबा सँगै खाइ खेलेका साथीसँगी, सँगै स्कुल पढेका साथीसँगीकी याद लै हुन्यो। काठमाडौँमा बसिबर आफ्ना गाउँघरलाई कसरी सम्झिन्छौ? एक संगीत मात्रै माध्यम हो अथवा अरू के माध्यम छ?
कसरी सम्झिनु भने त्यही देउडा गीत, अब हामी चाहिँ आफ्नै सुदूरपश्चिमका डोटेली गीतहरू, डोटेली भाषाका गीतहरू गाउने अवसर बेला बखत मिलिझानो धेक्या। तबै आफ्नो सोराइ माद्दो, त्यसै त्यही भाषा गीतहरू सधैँ यसरी नै गाउन पाए हुन्थ्यो, आफ्नो गाउँघरको, आफ्नो आमा बुवाको, धेक्या आफ्नो अब हाम्रो इजा भन्दा इजा बुवाका, हाम्रा काका काकीका, भाउजूका, दाइका, धेक्या सबैका सोराइ मेटाउन धेक्या। अब आज तमसित तमरा ढोकाभीटमा मलाई अब मौका दिए धेक्या, यसरी नै त हो सोराइ मेटिने।
पक्का लै, एक यो सोराइ मेट्ने माध्यम कार्यक्रम लै बनिरहेछ, क्याकि दूर दूर रहेका।
हजुर, हजुर। निकै निकै धन्यवाद, तमले यति निकै कार्यक्रम चलाया, हाम्रो नामै लै अब हेर कार्यक्रम ढोकाभीट कति निको भयो धेक्या न। अब यसरी ढोकाभीट सधैँ सधैँ होइजाऊ भन्नु म त।
दिपाजी।
हजुर।
तमरा डाकामा एक गीत सुन्नु, तैपाछा कुरडीकानी गद्दाइ रौँला, हाँ?
हुन्छ, हमारी भाषामा हाम्रै डोटेली भाषाका गीत भनौँ, अब हाम्रो सुदूरपश्चिमी देउडा सबैभन्दा माथि हाम्रो आफ्नो भाषा, आफ्नो संस्कृति धेक्या, त्यो हामीले कभै नाइ बिर्सनु, बिर्स्यालाई नाइ पनि सकेसम्म धेक्या हामीले कोसिस गरिरहेछौँ। मेरो निकै पुरानो, झिक्कै पुरानो भनौँ, पहिलादेखि मैले यही क्षेत्रमा मैले पाइला टेक्या, दिपाले गीत गाउन सिकेको, त्यही गीत म आज गुनगुनाउन चाहनु। सबै जति पनि ढोकाभीट कार्यक्रम सुनिराख्दे, जतिले पनि सुनिराखेकै होलान् धेक्या, अब सुनिदिएकै छन्, माया गरिदिएकै छन्। त्यही छोटो एउटा गीत, एकदमै माया गरिदिएका गीत हुन् सबैले। आदरणीय दाजु गोरख थापा दाजुको लय शब्द हो। अनि भुवन प्रकाश दाजु र मैले गाएको छु धेक्या।
हुन्छ, सुरु गर।
निकै पुरानो गीत, त्यो गीत गाउन।
बिहान तारो आइगयो, बिहान तारो आइगयो, कुरमुरे उज्यालो भइगयो। पिरिती छुट्न्या भइगयो, पिरिती छुट्न्या भइगयो, उठ प्यारी जान्छु अब। क्या छौ तरखर्याका, क्या छौ तरखर्याका, निदरी बिच तारा माथि। आजै हौ घरका, आजै हौ घरका, बेली पोर बाहिर बसी। हजुर।
बिहान तारो आइगयो, यो तमरो पहिलो देउडा गीत रहेछ दिपाजी। यो कति सालमा रेकर्ड गर्या हो तमले?
अब यो साल त मलाई ठ्याक्कै भन्न नै आयो।
यो 62-63तिर हो कि जसो लाग्यो, क्याइ भण्या उति बेला देउडा गीत संगीतका बजारमा।
निकै पुरानो गीत हो, हजुर।
क्याकि थोक्काइ तै बेलाकी याद मुलाई लै आइ, गोरख थापाको शब्द तमले भण्या, यै बेला भुवन दाहालसित गाएको तमले रहेछ यो गीत, ऐल मुइले सम्झिया। तै बेला सुदूरपश्चिमका समाजमा भौती लोकप्रिय बनेको गीत लै हो यो एक समयमा। ऐल लै सुणन्ज्या भौती आनन्द हुने खालको गीत छ। तमरो डाको मौलिक डाको भन्नु पडन्छ, क्याकि जसरी तमले तैलाई उइ बेला क्यासेटका रूपमा गाइरहेथ्या, तै निको ऐल हमलाई प्रत्यक्ष सुणन्ज्या आनन्द आयो। तमरा कला गलाकी लै बलाइ छ भन्नु पडन्छ कार्यक्रमका माध्यमबठे। हमरा सुदूरपश्चिममा तमजसा भौत जसा चेली मान्स निको कला गला छ, निक्केरीकनाइ गीत गाउन सक्कान, तबलै तमरी जानी ये क्षेत्रमा स्थापित हुन नाइ सकिर्याको कला गलालाई खुम्चेबर तसाइ गाउँघरमा बस्र्यान, तसाइ किसिमका चेली बहिनीलाई ये क्षेत्रमा ल्याउनाकी लेखा कि गद्दु पडलो, कसो गद्दु पडलो, कसरी अगाडि बढ्दु पडलो, तमरो सल्लाह सुझाव कि छ नयाँ पिँढीलाई?
अब त्यहीकी लेखा त अब हामीलाई अब धेक्या अब यसरी आफूले आँट साहस हिम्मत नगरे भए हामी कसरी काठमाडौँ पुग्दैछौँ धेक्या। अब हामीले एकदम आफ्नै सोच एकदमै अब आफूले आँटिलो हुनु पर्दो धेक्या, छाती दरिलो बनाउनु पर्दो धेक्या, आफ्नो लक्ष्य जे छ, आफ्नो सोच धेक्या, अब त्यही सोचमै आफूले त्यही सोचमै डुब्नु पर्दो धेक्या, त्यही सोचलाई आज ल म यसो गर्दो भनी सोचिसकेपछि, आफूले सोचिसकेपछि धेक्या, त्यही सोचलाई सोचेर अगाडि बढ्दो रहेछ। अनि अब नडराइकन भनौँ न, अब गाउँघर छोड्दा त मन कैको थियो र, अब गाउँघरमा देखि केही हुन्न धेक्या, हामीले केही गर्दा नै सक्दैनौँ। अब सबभन्दा ठुलो कुरा आफूले आफूलाई सपोर्ट गर्नु पर्दो रहेछ। तैपाछा अब सबैको सपोर्ट पाया भने त पाइन्छ धेक्या, अब बिस्तारै बिस्तारै पाइजाँदो रहेछ। अब हाम्रो तसै भएर त आया हो नि त। अब नामे केही म्युजिकको लागि धेक्या अब केही सिक्नु पर्दो रहेछ। अब मैले सोचन्थेँ पहिला गाउँघरमा जसो म गीत गाउँथेँ तसै म गाइहाल्लो, गाइसकिहाल्लो भन्ने मेरो सोच पनि तसै थियो। गाउँघरबाट त आएँ बजारमा धेक्या, बजारमा गीत गाउन अब स्टुडियोमा छिरिसकेपछि धेक्या म कसरी गाउने भन्ने मलाई त थाहा नै धेक्या। अब अलिकति गीत गाउनको लागि अलिकति केही चाहिँ अब यी गीतको बारेमा केही बुझ्नु पर्दो रहेछ, अनि सिक्नु पर्दो रहेछ, होइन? त्यही त हो नि, अब सुझाव सल्लाह अब केही त्यस्ता छन् भने हामी पनि त गाउँघरबाट आया हौँ धेक्या, अब गाउँघरबाट आएर अब केही सिक्यौँ, अरूबाट भयो नि, क्लास लगेर भयो नि, अब पढेर भयो भने सिक्यौँ, होइन, गीत सम्बन्धी बारे अलिअलि, म्युजिक बारे अलिअलि गुनगुनाउन सिक्यौँ हामीले, गीत गाउन सिक्यौँ, त्यही त हो। त्यसरी नै अगाडि बढ्दो हो।
जसो दिपाजी,
अब गाउँघरमै बसेर कहाँबाट अगाडि बढिन्छ धेक्या?
एक दुःखकी कुरडी लै भन्नु पडन्छ। यो कसो छ भण्या, जसो पूर्वतिरको समाजमा हेद्यौ भण्या, यदि घरमा कोही गीत गाउन्या कलाकार छन्, स्वर भएका मान्स छन्, कोही गीत लेख्द्या छन् अथवा अभिनय गद्द्या छन्, हास्य कला क्षेत्रमा छ कसैको रुचि अथवा जि छ, तै अनुसार पूर्वतिरका मान्सुनले आफ्ना नन्दिनानलाई उइतिर लाइदिनान, तै हिसाबले उन सफल हुन सक्कान। हमरा सुदूरपश्चिमको हिसाबमा भन्ने हो भण्या, रुचि मानौँ संगीत क्षेत्रमा लाग्द्या छ, तबलै उइलाई संगीत क्षेत्रमा लाग्द नदिनाकी निम्ति त्यो क्षेत्र इसो हो, उसो हो, तै क्षेत्रमा गइसक्यापाछा मान्स बिगडन्छ भणिबर भन्ने एक किसिमको यो पुरानो सोच आजलै हमरा समाजमा छनैछ भन्नु पडन्छ। यसले जडा हालिबर बसिरहेछ। क्याकि जतिलै कलाकारिता क्षेत्रमा लाग्दार्यान मान्स, उनुनलाई समाजले हेद्द्या दृष्टिकोण थोक्काइ निको नाइथि कि जसो लै लागन्छ। क्याकि भौत जसा कलाकारले लै यो कुरडीकानीका क्रममा भणिसकिरहेछ। तबलै थोक्काइ मेरो लै तै क्षेत्रमा अनुभव भया हुनाले यो हमरा समाजमा यो गीत संगीत क्षेत्रमा काम गद्द्या मान्सलाई हेद्द्या सोच साँघुरो सोच छ भन्नु पडन्छ। यैलाई हम कसरी परिवर्तन गद्द सक्ला?
अब धेक्या, अब अहिले त नबुझ्ने भन्ने, नजान्ने भन्ने, यसरी नबुझेर होला समाजमा त्यस्तो। अब हाम्रो धेक्या पहिला त पहिला पहिलाको रूढिवादी भन, पहिला अब रूढिवादी त झिक्कै बुढापाकाले मान्ने गरन्थ्यन् धेक्या। मुइ आउने बेला मैले गीत गाउने सुरुवातमा नि धेक्या, अब मेरा आमा बुबाले, अब तति मेरो इजा बुबाले भनौँ न, तति बुझ्या नाइ थिएन, गीत गाउनु के हो, कसो हो, के पो गद्दे हो, कहाँ पो जाने हो, मेरो चेली कहिले पो ब्यास दिने हो, कहाँ पो जाने भन्ने सोचन्थ्यन् धेक्या।
हजुर।
अब बिस्तारै बिस्तारै अब शिक्षित पनि भयान् धेक्या, पढे लेख्यान्, अब आँखा राम्रो उघाड्यो भन्नान् धेक्या बुढापाकाहरू। तसै भयो, अहिले त गीत सम्बन्धी बारे सबैले बुझ्या छन्, अब सबैले सुन्नान् धेक्या, मन पराइदिनान्, माया गर्दान् झिक्कै सबैले। तबैले अहिले त त्यति अब आफ्नो म यही भन्न चाहन्छु कि जैका घरमै अब कला संस्कृतिप्रति त्यस्तो चासो राखेका कोही छन् भने, तमरा छोराछोरी कोही छन्, भाइबहिनी, मेरा भाइबहिनी कोही छन् भने, होइन, सपोर्ट गरिदिए आफ्नो छोराछोरीलाई, जहाँतिर उनरा बढी मन चासो लागन्छ धेक्या, त्यहाँतिर आमाबाले, इजाबाले झिक्क सपोर्ट गरेपछि आफ्नो छोराछोरीलाई अगाडि बढ्दालाई सजिलो हुन्छ धेक्या। त्यही तर्फबाट आफूले सपोर्ट गरिदिए, त्यही कुरालाई सिकाइदिए, अलि सजिलो हुन्छ आफूलाई, उनी छोराछोरीको लागि धेक्या, झिक्कै सजिलो हुँदो रहेछ। त्यही भन्न चाहन्छु।
तमले औपचारिक रूपमा
त्यसै गरी नै हाम्रो, म एउटा कुरा भन्नु तमलाई।
हजुर।
त्यसै गरी हामीले अब आफ्नो छोराछोरीलाई यसरी नै सपोर्ट गरे धेक्या हाम्रो समाज बिस्तारै बिस्तारै हाम्रो समाज पनि परिवर्तन हुँदै जाने धेक्या। अब आफ्नो छोराछोरी पनि त्यसै गरेर बाँधिराख्यो, घरमै बाँधिराख्यो, अब पढ पढ मात्रै भन्यो धेक्या, स्कुल मात्रै लगाइदियो, अब सिधै त्यसै गरेर टिचरै मात्रै बन्नु पर्यो, डाक्टरै मात्रै बन्नु पर्यो भने त्यसै खालि बलजबस्ती पढाइ त नाइ हुने हो धेक्या। त्यसै गरी समाज परिवर्तन कहाँबाट हुने हो? अब आफ्नो चेलाचेलीको इच्छा कहाँतिर छ धेक्या, कसरी छोराछोरीले आफ्नो भविष्य बनाउन धेक्या, त्यहाँतिर बढी सपोर्ट गरिदिएपछि समाज बिस्तारै बिस्तारै रूढिवादीबाट अलिकति पर जान्छ भन्ने मेरो सोच चाहिँ, म त्यही भन्न चाहन्छु।
हरेक इजा बुवाले आबका समयमा बुझ्नु पड्यो कि चेलाचेलीको लक्ष्य उद्देश्य के छ, उसै अनुसारको शिक्षा दीक्षा दिन सक्नु पड्यो। तब मात्रै समाजमा उन सफल हुन सक्कान। नति उद्देश्य एकतिर छ, अर्कातिर लैग्यो भने कभैलै सफलता हात नाइ लाग्गु, यो संसारमा भोगिबर आया कुरा लै हो। दिपाजी, कुरडीकानी गद्दाइ रौँला, तमरो डाकु भौती मिठो छ, क्याकि डाकु लै सँगसँगै सुणाइदिय, कुरडीकानी लै गद्दाइ रौँला।
हजुर।
एक गीत सुणाइदिय आजि।
ल, ल, अर्को मेरो आफ्नै धेक्या, आफ्नै अब मैले मेरो एल्बम, मेरो गीत, मेरो आदरणीय गुरु मलाई झिक्कै झिक्कै सपोर्ट गर्दै धेक्या, अब धनगढीदेखि नै मलाई अब म्युजिक के हो, कसो हो, गीत गाउन कसरी उयो गर्ने भन्ने सिकाउने भुवन प्रकाश बडु सरले मलाई एकदमै साथ दिएका छन्। उनरो स्वरमा र मेरो स्वरमा रहेका पुणेका जुन झुल्क्या जन भन्ने गीत, लोक एउटा गीत हो यो चाहिँ। यो गीत चाहिँ अब यसमा चाहिँ कम्पोज, लय, शब्द चाहिँ मेरो मित्र एकदमै मिल्ने साथी भावना चन्दको छ धेक्या। अनि स्वर र अनि कम्पोज लय चाहिँ मेरो गुरुको रहेको छ। अन्त गुरु र मैले गाएको छौँ। भुवन प्रकाश बडु गुरु र मैले चाहिँ गाएको थिएँ यो छोटो गीत थियो। खै बैरीको नजर लाग्यो छुट्टै माया जाल। बाँच्न कि मुस्किल भयो लैजा मलाई काल। पुणेको जुन झुल्क्या जन झुल्की मैना सरी। राख्याको छु सधैँ मुटुमा भरी। राख्याको छु सधैँ मुटुमा भरी। हजुर, यो गीत चाहिँ मेरो आफ्नै हो।
श्रोता संगी, आजकी ढोकाभीट सुदूरपश्चिमका चर्चित देउडा गायिका दिपा रोकायासित हुन्ना छे। आजको कार्यक्रम लै तमलाई मन पड्लै हौ, यो हमरो विश्वास हो। यै बीचमा थोक्काइ बेर व्यापारिक सन्देश तमरा माझमा राख्याल्लौँ, स्याबिस्या गद्दौँ। तैपाछा आजि लै दिपाजीसितकी कुरडीकानीलाई हम अगाडि बढाउने हौँ। तम भण्या रेडियो छाडिबर काहीँ जन गया हाँ।
मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो क्षति नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो क्षति। ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली बैतडीमा रयाको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615। है त झा, खुदु खा खुदु, दखा खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नझानी ठौर गैथी, ठिक्क भएछ, दखा खुदु खा खुदु।
छाड्ला दा, तैले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यो बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्यो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
विद्यार्थीलाई चाइन्या लेखाकी पढाकी जबलै विद्यार्थीलाई चाइन्या कापी किताब पाइन्या, जैलाई जसो चाहियो उसोइ कापी किताब पाइन्या। छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन। हजुर, हजुर, गेदामेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठौन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बर्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी बलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060। श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आज सुदूरपश्चिमका चर्चित देउडा गायिका दिपा रोकायासित ढोकाभीट गद्दार्यौं। उनसितकी कुरडीकानीलाई अगाडि बढौनौ। दिपाजी।
हजुर।
देउडा गीत संगीत क्षेत्रमा लाग्द्या रहड नानाइ छनाइ बठे थ्यो कि अथवा कसैको सरसल्लाह, कसैबठे प्रेरणा पाइबर यी क्षेत्रतिर लाग्या तम?
तमरा बोली अलि जोरले बोल्या, यहाँ त अलि नाइ सुन्दै क्या, टाढाइ सुन्नु।
मेरो डाको नाइ सुण्या?
हजुर, हजुर, अलि सुनिरहेको छु।
तम नानाइ छनाबठे देउडा गीत संगीत क्षेत्रमा लाग्दौ भणिबर यी क्षेत्रमा आया हो कि अथवा कसैको प्रेरणा पाइबर आया हो भन्नु खोज्या मैले?
देउडा गीत त म पहिला अब धेक्या, अब पहिला अब गीत गाउन पहिला मेरो सोच पहिला धेक्या, मैले देउडा गीत गाउँला भनेर त सोचेको नाइ थिएँ धेक्या। अनि ततिन्जेल त म नाना नै थिएँ त, अब त्यो 7-8 पढ्ने बेला धेक्या अब स्कुल नजिकै थियो। नानै छाना स्कुल पठाइदिए मेरो इजुबाले। तबै स्कुलमै नाच्थेँ, गाउँथेँ धेक्या। अब नाटक प्रोग्राम, सानो सानो नाटक प्रोग्रामहरूमा, यसो ड्रामाहरूमा हाम्रा सरहरूले धेक्या गाउन पठाउने, नाच्न पठाउने। म त पहिला गाउनु भन्नाले धेक्या नाच्न बढी रुचि राख्ने मान्छे हो। अब पछा पछा अब नाच्दा नाच्दै अब गीत पनि गाउन सिकाइहाल्यो सरले। हजुर। अनि गीत पनि निकै गाउन थालेँ। अनि स्वर निको छ ल भनेर सरले अब त्यहाँपछि त मैले झिकै गीत गाएँ ड्रामाहरूमा अनि गाउँघरमा अब भनौँ न धेक्या। तन्जेलपछि मेरो स्वर पनि निको रहेछ, मैले गीत गाउनु पर्दछ भनेर सोचेँ। अब आजा दिजु, अब त्यति बेला त गाउँघरमा के हुन्छ, न मोबाइल न के धेक्या, त्यो अब रेडियो त हुने हो, रेडियोबाट बजाउँथ्यो धेक्या। बिना कुमार दिजूको गीत सुनाउँथ्यो, झिक्कै सुन्ने। त्यहाँ दिजूकै गीत सुनेपछि म धेक्या त्यो दिजूकै गीत सुनेर त्यहाँबाट प्रेरणा आफ्नो मनमा धेक्या त्यसो जाग्यो, म पनि अब मेरो गीत पनि यस्तै गाएर सुनाउनु पाए हुन्थ्यो भनेर सोचेर चाहिँ अब त्यही सोचलाई मैले नबदलेर धेक्या काहीँ नअल्मलिकन धेक्या अब लागिगएँ यो क्षेत्रमा भनौँ न।
जे होस्, तमरा रुबस डाकालाई सबैले मन परायो, हौसला दियो। विद्यालयमा लै भौती कार्यक्रम हुनान, विद्यालयको जर्म्या काजबठे बाल दिवस, तैपाछा शिक्षा दिवस धेक्या शुक्रबार हुने कार्यक्रम, सबै कार्यक्रममा कलाकार हुने लक्षण नानाइ छनाबठे रहेछन् जिब्यालै तमरा।
हजुर, हजुर, तसै भयो। अब भनान् नि अब बुढापाका अब हुने बेला त्यति बेला तसै भयो। मेरो अब एक त साथ नदिएर स्कुलमै पनि अब धेक्या प्रोग्राममा म ननचाउने, नगाउने, गाउन नपठाउने, भाग लिन नपठाउने भए त म कहाँबाट थाहा पाउँथेँ र मलाई केही थाहै नै थियो। पढ्नु भन्दा झिको म त नाच्दै गाउने, त्यसो थिएँ कि म सानोतिनोमा धेक्या। तब त्यहीँदेखि चाहिँ अब अलिकति आफ्नो मनमा उत्सुक जाग्यो, होइन, यस्तो गर्नु पर्दो रहेछ, गाउँछु, रहर जाग्यो, होइन। त्यही भएर त्यहाँदेखि चाहिँ म अब गीत गाउनु पर्यो सोचेर अब यहाँ आइहालेँ, गीत गाइहालेँ भनौँ न।
गीत संगीत क्षेत्रमा खुट्टा टेकिसक्यापाछा ऐलका समयमा एकजना चेली मान्सले खास कसा कसा किसिमका समस्याको सामना गद्दु पडन्छ दिपाजी?
अब त्यसो त अब यसो हो, सबभन्दा ठुलो चाहिँ आफूले हार खानु हुन्न, हार मान्नु हुन्न धेक्या, हरेस खानु हुन्न भन्नान् धेक्या बुढापाका। तसै हो, सबभन्दा पहिला दुःख सुखका अब गाह्रो पिरो, उ चाहिँ अप्ठ्याराका दिनहरू, अप्ठ्याराका बाटाहरू आउँछन् धेक्या, जान्छन्, तर त्यहीका हामीले डटेर सामना गर्नु पर्दो रहेछ धेक्या, नडराइकन, होइन। दुःख सुख त आउँछन्, दुःख आएपछि सुख के हाँसो आँसुसँगै, त्यही त हो नि। हाँसोसँगै आँसु पनि आउँछ, आँसुसँगै हाँसो पनि आउँछ, तसै हो। त्यो सामना गर्दा सिक्नु पर्दो रहेछ धेक्या। आउँछन् नि कठिनाइहरू त धेक्या, कतिलाई आउन्न।
जसो श्रोताको आँखा कसो हुन्छ भने आँखाको नजर सिधाइ गायक गायिकामा मात्रै झन्छ। एक गीतलाई बजारमा ल्याउन अगाडि भौती कर्म गद्दु पडन्छ। जसो एकजना गीत लेख्दे मान्सले मानौँ शब्द लेख्यो, तैपाछा तैको ढल बनायो, संगीत संयोजन गद्दे मान्सले संगीत संयोजन गर्यो, तैपाछा स्टुडियोमा झाइबर तैलाई रेकर्ड गरिबर और प्रक्रियालाई पुरा गरिबर सबै काम कुरडी गरिसक्यापाछा मात्रै एक गीत बजारमा हुन्छ। हेद्द्या नजर गायक गायिकामा बढ्ता हुन्छ। तम एक गायिका हौ, तमले भौती गीत स्टुडियोमा झाइबर गाइरहेछौ। स्टुडियो चलाउने मान्सुनले खास कै किसिमको व्यवहार गद्दान कलाकारउनलाई?
अब कलाकारलाई अब तसो अहिलेसम्म म तसोमा परेको नाइ धेक्या। अब अहिलेसम्म सबैले सम्मान गर्ने ठाउँमा सम्मान गरेकै छन्, सबैले माया गर्ने ठाउँमा माया गरेकै छन्।
राम्रै व्यवहार गरेका छन् अहिलेसम्म, त्यसरी चाहिँ गर्नु परेको नै थियो धेक्या।
भौत जसा ठाउँमा व्यवहार ढङ्गको नाइ भ्यो, गट्टु व्यवहार लै गद्दान, श्रम शोषण लै गद्दान, कलाकारलाई एकदम तनाव हुन्छ, बाहिरी मुखले हाँस्या लै भित्री हृदयले कलाकार रोइरनान भणिबर लै धेक्या भौत जसाले पीडा पोख्दान, तसो तमरा जीवनमा आइ नाइ लाग्यो?
अहिलेसम्म तसो भोग्नु परेको नाइ धेक्या। अब कसो भने सकेसम्म तसो नहोला भन्न सोच्छु। हाम्रो सङ्गीत क्षेत्रका सबैले सकेसम्म सबै समान रूपमा हेर्न, सबैले सम्मान गरौँ, सबैलाई, के देउडा गीत गाउने, के लोकगीत गाउने, के आधुनिक गीत गाउने, के फिल्मतिर अब चलचित्र गीत गाउने भनेपछि मान्छेलाई यसरी जन हेर्दिउन् भन्न चाहनु। सबै सकेसम्म बुझेरै सबैलाई कलाकार हुन् भनेर सोचौँ, सबैले एकै समान रूपमा सबैलाई हेरौँ, समान रूपमा सबैलाई माया गरौँ, म त्यही सोच्छु कि आफू त अहिलेसम्म तसो परेको नै छ।
चैतबठे लकडाउनको अवस्था सुरु भयो, गया चैतबठे धेक्या।
हजुर।
लामो समयसम्म देशमा लकडाउन रह्यो, तैपछा लै ऐलको अवस्थामा लै जनजीवन तति सामान्य नाइ होइसकिर्यो। मेला महोत्सव लै तति लाग्दे अवस्था नाइ थी। कलाकारले ये समयमा, इसा अवस्थामा कै किसिमले आफ्नो जीवनलाई चलाउन्नार्यान, कलाकारले खास भोग्दु पडेको यो समयको खास समस्या के हो? कलाकारले कसरी बाँच्या, के गद्या, कसो गद्या? ये समयमा खास तमुनले कै किसिमका समस्या भोग्दा छौ यो कोरोना कहरकी बेला?
अब त्यो समस्यामा चाहिँ जुझ्न एकदमै गाह्रो छ, झिक्कै गाह्रो छ, झिक्कै गाह्रो छ। कसरी भनौँ, अब आफ्नो मनका व्यथा भने जस्तै त्यस्तै हो। अब न त हाम्रो सरकार भन्ने कुरा यसै छन् धेक्या, अब त्यही कुर्सीको लागि तना तान तना मारामार काटाकाट गर्दन धेक्या। अब सबभन्दा अब पीडित, सबै पीडित छौँ, कसलाई पीडित नै भन। त्यसैमाथि पनि अब हाम्रो कलाकार क्षेत्रमा, कलाकार क्षेत्रका जति पनि अब गायक गायिका होस्, कमेडी गर्ने किन नहोस् धेक्या, सबै पीडितमा छन् एकदमै। न अहिले प्रोग्राम छ, न रेकर्डहरू पनि त्यसै छन्। खुल्न त खुलिया छन्, स्टुडियोहरू खुलिया छन्, फटाफुट भइरहेका छन् धेक्या। अब यति छन् कि कलाकारलाई अब औँलामा गन्न नसकिने क्या त, अब हाम्रो सुदूरपश्चिमको त औँलामा गन्न सकिने कलाकार हुन् धेक्या। तबले अब यहाँ चाहिँ अब गर्न सकेलै धेक्या, अब हाम्रो पालो नै आन धेक्या। अब पहिलाको प्रोग्राम पहिला जसो नै थियो, प्रोग्राम एक नै नै थियो अब स्टेज प्रोग्रामबाट हामीले पेट चलान्थ्यौँ धेक्या। अब आफ्नो बस्ने खाने गुजारा चलन्थ्यो। अब रेकर्ड त तसै हो, फटाफट सबैको परिराखन्। तैपनि अब न सरकारले देखेका न के, के गर्नु, अब कैसम्म गुनासो पोख्दु भन्ने जसो भइरह हामीलाई पनि। अब लकडाउन भइदियो, कोरोनाले गर्दाखेरि मान्छेलाई अब हम्मी हम्मी भइरहेछ, सबै क्षेत्रमा अब घाटै नै घाटै छ, अब व्यवसाय क्षेत्रमा त्यसै छ। के कुरा गर्दै, कुरा गरे कुरै त दुःख नै छ हाम्रो नेपालमा, के गर्नु।
दिपाजी, एक समयमा सरकारले खेल क्षेत्रमा लै आँखा नाइ लायो भणिबर भौती गुनासो सुनिन्थ्यो। ऐल के न भ्यालै खेल क्षेत्रतिर सरकारको थोक्काइ आँखा झाइरैछ। संगीत क्षेत्र जो ऐल धराशायी हुना हुना झन्ना छ, कलाकार लै इसै देशको नागरिक हो, कलाकारले लै बाँच्च पौन पडन्छ, कलाकारको लै हक अधिकार छ, कलाकारको लै मौ परिवार छ भणिबर सरकारले बुझ्न नाइ सकिराख्यो। इसा अवस्थामा हमरा देशमा तीन तीन सरकार भइबर लै कलाकारले सरकार हमरा देशमा छ कि नाइ भणिबर तति अनुभव गद्द नाइ सकिराख्यो, क्याकि कला संगीत क्षेत्रकी लेखा सरकारले तति खासै के नाइ गरिराख्यो भण्या लै हुन्छ हमरा देशमा। यैतिर सरकारको आँखा लौनाकी निम्ति के गद्दु पडलो, सरकारलाई के सुझाव दिन चाहन्छौ तम ढोकाभीटका माध्यमबठे?
त्यही त छ भन्ने गुनासो सरकारप्रति। अब कलाकारको क्षेत्रमा त कला क्षेत्रलाई चाहिँ अब सरकारले हेर्दै हेर्दैन, हेरेकै नै थियो कि अब के अस्तै त्यस्तै केही मतलबै नै छ अब सरकारलाई भनेपछि हामीलाई के भन्नु, कति भन्नु। अब सरकारकै आँखो नजर लाग्यो नै थियो भने अब सकभर नजर छिटो परोस् भन्नु त त्यही भन्नु।
दिपाजी।
कला क्षेत्रमा सबै पीडितै छौँ।
तमरो एक भौती चर्चित गीत भन्नु पडन्छ, सम्झना छाडी गए।
हजुर, हजुर।
यो गीत सुणन्ज्या भौत जसाका हियमा धेक्या थोक्काइ हियलाई घचघचिहाल्ने खालको गीत छ यो सम्झना छाडी गए। सुदूरपश्चिमका देउडा गीतमा यो लै एक समय भौती चर्चामा आएको देउडा गीत हो। भौती तमरा श्रोता संगी मौ यै बेला ढोकाभीट सुन्नार्यान, सम्झना छाडी गएको के अंश सुणुन सकिन्छ भण्या हम छाड्डी छाड्डी बार लै थ्या, तमरा डाकामा सुन्ने थ्या ऐल।
हुन्छ, सम्झना छाडी गया मेरो पछिल्लो पला धेक्या अब एकदमै श्रोता सबै मेरा मित्रहरू भनौँ, मेरा आफन्तहरूले सबैले मन पराइदिएका छन्, मलाई यति माया गरेका छन्। त्यही गीतले अझै पनि मैले अब धेक्या अब फटाफट गीतहरू गाउने गरेका हुन्छु। अब सब मौका पाएको छु भनौँ न, प्रोग्रामहरू पनि मौका पाएको थिएँ। अब अहिले त प्रोग्रामै नै आउँथ्यो, क्या मौका आउँथ्यो त। यो एकदमै मिठो शब्द कोर्या छन् मेरो प्यारो भाइ भानुभक्त जोशी, लय शब्द पनि उति नै मिठो छ धेक्या। अब हामीले गाया मिठो नभए पनि लय शब्द यति निका कोर्या छन्, बनाया छन् हाम्रो भानुभक्त जोशी दाइले। अनि धेक्या अब मलाई गाउने अवसर दिएका मेरो प्यारो भाइ नवराज बिष्ट भाइ र मैले गाएको छु। त्यही छोटो गीत सबैले मन पराइदिएको गीत अझै पनि सुनिदिया, माया गरिदिया भन्न चाहनु छोटो गीत।
ल, पुइ सुरु गर।
यो नि भुले पुरानो माया सम्झना छाडी गया। बाँधे चाले छुट बेला मायालु सम्झिरह्या। मरिझान्या जिन्दगीमा सम्झना छाडी गया। खुसी सबै लुट्या बेला मायालु सम्झिरह्या। खुसी सबै लुट्या बेला मायालु सम्झिरह्या। हजुर, यो गीत निकै मन पराइदिनु भयो सबैले।
तमरा कला गलाको सम्मान छ दिपाजी, खुबै मिठो डाको छ। हमलाई त धेक्या जति सुण्या लै धो नाइ हुनु, आजि लै सुन्नु पाया हुन्थ्यो जसो लै लागन्छ, कि गद्यौ। समय कात्तरो भौती निष्ठुरी हुन्छ, समय सकिया थाहै नाइ हुनु। हुन त अहिले यी मुजेला भित्र पस्या हुँ कि भन्ने जसो लै मनमा लागन्छ। तबलै कुरडीकानी गद्दा गद्दाइ धेक्या समय सकिग्यो भणिबर हमारा जो पहाडमा बसिरहेका हुन्ने छन् आजका डम्बरजी, वाँबठे हात हलाइहाल्लान्, समय सकिग्यो ढोकाभीटको, आब छुट्टीबर झन पड्यो भणिबर धेक्या हात हलाइबर इसारा गरिहाल्लान्। हमले झने बेला भइयो दिपाजी, समय सकिया हो। आज तमसित देउडा गीत संगीतका बारेमा थोक्काइ कुरडीकानी गर्या, साधुखा गर्या। तमरा मनकी उमाल लै पोख्या, मेरा मनकी उमाल लै पोख्या, पल्ला खण्डका संगीकी मनकी उमाल लै पोख्या, जति लै ढोकाभीट सुन्नार्यान सबैलाई खुसी हुने गरिबर सकेसम्म आशा गद्दौँ कि आजको कार्यक्रमलाई लै धेक्या श्रोता संगीकी मौले मन पराए हो भन्ने आशा विश्वास लै लिनु, सबै खुसी भयो हुन् भणिबर लै हम आशा विश्वास गद्दौँ। ढोकाभीटका छाड्डी छाड्डी बार भया हुनाले अब तमलाई के मुइले सोद्दु छुटाया हुन सकौ धेक्या, केही कुरा तमरा मनमा लाग्या हुन सकन्छ। ढोकाभीट कार्यक्रमका माध्यमबठे भन्नु पर्ने छ त?
तमले सबै कुरा सोधिदिया, मेरो मनका कुरा सबै। अब कार्यक्रमको नाउँ नै ढोकाभीट, यसरी ढोकाभीट हुन पायो, हुने दिन, के अरे, जुराइदिनु भयो आज। यति मिठो, यति मिठो ढोकाभीट प्रोग्राम जति पनि सुन्ने सबैलाई मेरो विनम्र अनुरोध छ कि सबैले सुनिदिया, टाइम टाइममा आइझाउनु, देउडा गीत गाउन आइझाउनु तमरी ढोकाभीट प्रोग्राममै भन्न चाहनु। सबैले माया गरिदिया, सुनिदिया। मेरा गीतहरू पनि यसै गरी पहिला पहिला पनि सुनिदिया, त्यसै गरी अझै पनि सुनिदिया भन्न चाहनु, लाइक सब्सक्राइब गरिदिया। तमलाई झिक्कै झिक्कै धन्यवाद। सेभेन स्टार यो ढोकाभीट कार्यक्रमका सबै परिवारलाई, सबैलाई मेरो दुई हात जोडी नमस्कार र धेरै धेरै धन्यवाद भन्न चाहनु। मलाई समय दिइदिएकोमा, मलाई यो आफ्नो मनका कुरा राख्न, आफ्नो केही दुई शब्द राखेर आफ्नो केही छोटा मिठा गीतहरू सुनाउने अवसर दिएकोमा तमलाई पनि झिक्कै झिक्कै धन्यवाद।
लौ पुइ दिपाजी, कार्यक्रम ढोकाभीटलाई समय उपलब्ध गराइदिया, तैकी निम्ति तमलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया।
हस्, हस्, ल।
श्रोता संगी, आजकी ढोकाभीट सुदूरपश्चिमका चर्चित देउडा गायिका दिपा रोकायासित गर्या। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो तसोइ प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हमलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। तमले फोनका माध्यमबठे लै सल्लाह सुझाव दिन सक्द्यौ। तैकी लेखा तमले 9869831313 का बाटा हमलाई सल्लाह सुझाव दिन सक्द्यौ। तमरा सल्लाह सुझाव अनुसार यै कार्यक्रमलाई आजि लै निको बनाउने प्रयास गर्ला भन्न चाहनौ। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, नागार्जुन मौरी उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडीजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो आजका हमरा अतिथि सुदूरपश्चिमका चर्चित देउडा गायिका दिपा रोकायाका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका मित्तुर डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर आजका हमरा पौनाले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भणे मुइ कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
सम्झना।
जुनीको सम्झना।